पुस्पकमल दाहाल प्रचण्डजीले एउटा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको छ। उहाँ भन्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उदाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचामा फुलेका सुन्दर फूल भन्दै आएको छु। लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिनेहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमजोरीलाई स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। बगैँचामा फक्रिरहेका कोपिलालाई निमोठेर होइन, फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुन्छ। सही र गलतको पहिचान जनताले गर्छन्, शासकको डन्डेले होइन। यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ भनेर पुस्पकमल प्रचण्डज्यूले फेसबुकमा स्ट्याटस यसरी लेख्नुभएको छ।